तमु जातिको बोन, धर्म, संस्कार, संस्कृति, परम्परा, भाषा र वेशभूषाको संरक्षण सम्वर्धन लगायत संस्थागत विकास, सामाजिक सुधार, धार्मिक सुधार, खेगी व्यवस्थापन, पेय सङ्कलन, लेखन, कोइबो निर्माण, शाखा विस्तार तथा ऐतिहासिक सम्पदा र संरचनाहरूको संरक्षण गर्ने जस्ता विशेष कार्यहरूको पहल एवं तमु जातिमा जनचेतना फैलाउन र जनजागरण ल्याउन नेपालभित्र र बाहिर प्रवासमा क्रियाशील सबै शाखाहरूको प्रतिनिधित्व रहने गरी एउटै मञ्चमा अन्तर्राष्ट्रिय रूपमा बृहत अन्तर्क्रिया कार्यक्रम गर्ने साथै विभिन्न जिल्लाहरूमा निर्माण भएका वा निर्माणाधीन संरचनाहरू अवलोकन तथा अध्ययन गर्ने र जिल्ला तथा इकाइ समितिहरूको अवस्था बुझ्ने उद्देश्यले यो बृहत अन्तर्क्रिया अथवा अध्ययन अवलोकन भ्रमण 2072 आयोजना गरिएको थियो। तमु पेलु संघ केन्द्रीय अध्यक्ष क्याप्टेन रुकबहादुर गरब्ज तमुको संयोजनमा 2072 चैत्र 1 गतेदेखि चैत्र 14 गतेसम्म स्याङ्जा, रूपन्देही, नवलपरासी, चितवन, मोरङ, ताप्लेजुङ, काठमाडौँ, गोर्खा, लमजुङ, तनहुँ र कास्की गरी 11वटा जिल्लाको भ्रमण गरी अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न गरिएको थियो भने हरेक जिल्लाको कार्यक्रमलाई भव्य रूपमा आयोजना गर्ने, प्रचार प्रसार गराउने तथा कार्यक्रम सञ्चालन गर्ने सबै जिम्मेवारी सम्बन्धित जिल्लाहरूलाई नै सुम्पिएको थियो। यो भ्रमणले तमु जातिको मौलिक पहिचान, पेतालुता, धार्मिक, सांस्कृतिक र सामाजिक मूल्य र मान्यता लगायत संस्थागत धारणा र सिद्धान्तको बारेमा जनमानसलाई स्पष्ट बुझाउन सफल भएको छ। पहिलो दिन चैत्र 1 गते फलिना कोइबो रानी पौवा पोखराबाट भ्रमण दल स्याङ्जातर्फ प्रस्थान गरी
तिङे जिल्लागत भ्रमण यासिन मो चु विदेश प्रवासी शाखा अध्यक्षमय चमै प्रतिनिधिमय धानन चुर सामेल तसिमो निबे चु विशेष ता चाहिँ तोमु विषयनरे जिल्ला जिल्ला रियासी दिसी जिल्ला प्रब्लम जा तोमु सेवा थेवा जाले खसीदेखि चाहिँ तोरो समीक्षा लसी दिसी चलाई खैले कैरो बयाल खामो चके लबै विषय यासिन मो।
बिहानको 11 बजेतिर स्याङ्जा पुतली बजार पुगेर
ङिलाई चु आगमन टोली अन्तर्क्रिया खमाइले ङिलाई ले खुसी म तले यहाँ ङिम चुर्बे ता ङिमी विधि म तर ङि बिबता भन्दै पनि ङि तो बिम्बिना क्याइले खबै मि ता ङेउरी रौरी थेउरी ङिलाई ले इच्छा म दै चुर्बे ङि जनतालाई पनि ङि ता ङेवे लागेर ङि पाउँ भन्दा ले ङि भाषण प्रदर्शन लौ भन्दा ङि यो आगमन भ्रमण टोली अहिले ले पावे विचार थिए ङल विचार म।
तमु पेलु संघ स्याङ्जा जिल्ला कार्य समितिको व्यवस्थापनमा स्याङ्जा फलिना कोइबोको प्राङ्गणमा जिल्ला अध्यक्ष तरुणबहादुर क्रोम्चे तमुको सभापतित्वमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको लागि व्यवस्थापन राम्रो मिलाइएको थियो भने कार्यक्रमलाई थप आकर्षक बनाउनको लागि विविध सांस्कृतिक प्रस्तुतिहरू समेत समावेश गरिएको थियो।
शास्त्रले के भन्छ भन्दा बाहुनलाई पर, गुरुङलाई नपर, गुरुङलाई पर, छेत्रीलाई नपर भने छैन। शास्त्रले त सबै जीवजन्तुहरू बराबर हो, पर भनेको छ।
पज्यूको मूल केन्द्र भनेको फलिना म्हर्सो, जुन चाहिँ मुक्तिनाथको दक्षिणीपट्टि पर्छ, फलिप्रो भन्छ त्यो ठाउँलाई। यहाँ त्यो ठाउँमा पज्यूहरूको गढ थियो। अनि अर्को लिब्रो म्हर्सो भनेको त्यसलाई अहिले त्यो खोला र त्यो गाउँलाई लुप्रा भन्छ। पहिलाको हाम्रो घ्याब्रियाहरूको मूल थलो भनेको त्यो ठाउँ हो। त्यस कारणले गर्दाखेरि जब त्यो ठाउँमा हाम्रो राज्य थियो, ठिनी घ्याल्सा भन्नेको अलिकति माथि गरबजङ भन्ने ठाउँ छ। त्यो गरबजङबाट आएको तमु भनेको यी हाम्रो अध्यक्षज्यू, उहाँ गरब्जा भन्नुहुन्छ नि, त्यो गरबजङबाट आएको हुनाले उहाँलाई चाहिँ गरब्जा भन्नुहुन्छ। त्यो हाम्रो पहिलाको मूल थलो थियो। त्यो ठाउँमा चाहिँ हाम्रो पज्यू घ्याब्रियाहरूको मूल ठाउँ भएको हुनाले त्यसलाई लिब्रो म्हर्सो। त्यो ली किन भनेको भनेदेखि त्यो बेलासम्म हामी त ओडारमा बस्थ्यौँ। त त्यो ओडारमा चढ्नको लागि चाहिँ हामीले लिस्नो राख्नु पर्थ्यो नि। त्यो भर्याङलाई त हामीले ली भन्छ नि हाम्रो भाषामा त। त्यस कारणले गर्दाखेरि त्यसलाई लिब्रो म्हर्सो भनेर भनेको।
यद्यपि कार्यक्रमलाई छोट्याउँदै सबैसँग बिदा लिएर दिउँसोको 4 बजेतिर भ्रमण दल रूपन्देही जिल्लातर्फ प्रस्थान गर्यो। करिब 6 घण्टाको यात्रापछि साँझको 10 बजेतिर तमु पेलु सङ्घ नगर इकाइ समिति बुटवलले रातको प्रवाह नगरी भ्रमण दलको स्वागतको लागि फुलमाला सहित पर्खिरहेको कार्यक्रम स्थल आप कर्बो कोइबो नयाँ गाउँमा पुग्यौँ। हामी पुग्न साथ दही मुछेको सेतो टीका र फुलमालाले भव्य स्वागत गर्दै मौलिक परम्परागत शैलीमा सम्मान सत्कार गरेका थिए। त्यहाँ पुग्दा एकतर्फ खेगीहरूले शुभ साइतको छ्योपते गरिरहेको थियो भने अर्कोतर्फ भान्साको चुलो बलिरहेको थियो।
पेलुसङ ङै 50 साल स्थापित लै, 50 साल स्थापित लमन्दर ङै बेलै दुःख तै, बेलै दुःख तमन्दर ङलाई ङनी प्रे सदस्य आगुमय आयोबा ङिदले निम के खमी के खोला खोलर याइदले बैठक टिवा। बैठक टिमा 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 छाइटो क्रि तानी, न्याउलो तानी, सौलो तानी, चले क्रि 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 बढी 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 बढीमा तोको 165 तिमो चुर 165 घर फेमो। तर ङलाई तोको सदस्य टोली योइमु। चु पेता लुत भिउले चु चैदिम, चु पेता लुतलाई न्योइ संरक्षण लैदले न्यो नोइबे कोलो जोगोलाई रल पर्दिम बि लो ङै चुर ङला इच्छा अझै मुनि ङला लेमो के चुर ङै चुलाई चुमलाई लोमिउले ङै रोले जति ङै धर्म खने आया ङाइमु ङै दाइ चु पेलुसङलाई खलैदले छ्यालो भ्यू चिन्ता मात्रै मु ङलाई।
दोस्रो दिन चैत्र 2 गते बिहान आपकर्बो कोइबोमा पूजाको प्रसादसहित चियापान गरेर भ्रमण दल सिद्धार्थनगर भैरवातिर लाग्यौँ। बिहानको करिब 10 बजेतिर भ्रमण टोली तमु पेलुसङ भैरवा उपशाखा सिद्धार्थनगर लुम्बिनी रोड पुग्यौँ। भैरवा उपशाखाबाट फुलमालासहित टीका थापेर कार्यक्रम स्थल फलिना कोइबो परिसरमा प्रवेश गरेपछि त्यहाँको संरचनाहरू अवलोकन गर्यौँ। कोइबोदीभित्र प्रवेश गरेर पितृको नाममा सबैले धूप बाल्यौँ। करिब 12 बजेतिर तमु पेलुसङ रूपन्देही जिल्ला शाखाको पर्यवेक्षणमा भैरवा उपशाखाको अध्यक्ष सन्दीप बुजतमुको सभापतित्वमा कार्यक्रम सम्पन्न भयो।
अन्तर्क्रिया कार्यक्रमबाट हजुरहरूबाट जसरी हामीले हाम्रो खेगीजीहरूबाट हामीले आफ्ना संस्कार संस्कृति बारे जानकारी पाएका छौँ र यसै गरी आउने विगत समयमा पनि यस्तै गरी हरेक अन्तर्क्रिया होस् या अन्य समयमा यसरी जानकारी बारम्बार राम्रो र समय अनुकूल हजुरहरूले यस अन्तर्क्रिया मार्फत हरेक हाम्रो संस्कार संस्कृति सम्बन्धी राम्रो जानकारी दिएर सहयोग गरिदिनुहुन्छ हुनुहुन्छ भन्ने आशा राख्दै।
त्यसपश्चात त्यहाँबाट बिदा लिएर तमु पेलु सङ्घ अरनिको बस्ती सुनवलमा निर्माणाधीन कोइबो अवलोकनको लागि पुग्यौँ। त्यहाँ पुग्दा बेलुकीको 8 बजिसकेको थियो। अध्यक्ष खड्गबहादुर ताजा तमुको नेतृत्वमा अरनिको बस्तीवासीले भव्य स्वागत गरेको थियो। करिब 120 घर दूरी मात्र रहेको अरनिको बस्तीमा ठुलो कोइबो निर्माण हुँदै गरेको कार्यप्रति अति नै प्रभावित भएर रु 40,150 सहयोग प्रदान गरेर बिदाईको हात हल्लाएर बरघाटतर्फ लाग्यौँ र करिब 10 बजेतिर बरघाट पुगेर तमु पेलु सङ्घ केन्द्रीय उपाध्यक्ष तथा नवलपरासी जिल्ला शाखाका अध्यक्ष क्षेत्रबहादुर चाग्ली तमुको घरमा साँझको खानपिन गरी उहाँले मिलाएको बमोजिम बास बस्यौँ। तेस्रो दिन चैत 3 गते बिहान 9 बजेतिर भ्रमण टोली दाउन्ने देवी धार्मिक तपोवनतर्फ लाग्यौँ। र तमु पेलु सङ्घ नवलपरासीको नाउँमा जग्गा नापी गरिराखेको स्थानको अवलोकन गरेर फर्कियौँ।
चु कोइम्बो निर्माण ल लाग्यौँ ओसो 2055 सालरै चु चाहिँ क्लियोर दाउने देवी मन्दिरको अध्यक्ष निभए जिल्ला तमु पेलुसँग जिल्ला अध्यक्ष तपाईँ बेला र नयाँ कार्यकाल नयाँ पालो रै चु नापी लौले हो। नापी तले अनि लिसम चाहिँ चु लिएर यो तमु भूपू मन्त्री कानुन राज्य मन्त्री जमान सिंह तमुईबाट इन्द्रबहादुर तमुईबाट चु लियो शिलान्यास ताइमु र विभिन्न समय समार यी चुर चाहिँ क्षेत्रीय कोइम्बो पनि भियो विचार मो तमु पेलुसँग क्षेत्रीय कोइम्बो चुर बन्नु खाइबे चु धार्मिक क्षेत्र इतिहास निभए छ्याउले ता तमु भिउ विचार सबै तमु पेलुसँगैबाट इकाइ जिल्ला केन्द्र र बाहिर टिभे भातृ सङ्गठन यो सबै पेलुसँग तब चुबेला र युके हङकङ अनि कतार युआई लगायतको भ्रमण टोली चुरखाइमु र भना सो भ्रमण निरीक्षण पडो चाहिँ आवश्यक पनि क्षेत्रीय कोइम्बो पनि लागि सहयोग पुरा 100% सहयोग यौँ भ्यू ताङलाई आशा नै विश्वास हो।
त्यसपश्चात भ्रमण टोली बरघाट कार्यक्रम स्थल पगरे कोइबोमा आइपुगेर करिब 11 बजेतिर अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो।
तपाईँ हामी गुरुङ दाजुभाइ अथवा दिदीबहिनी कहीँ कतै कुनै मार्गदर्शनलाई त्यागेर कहीँ कतै कुबाटोमा हिँडिराख्नु भएको छ यदि भनेदेखि तमुको वास्तविक संस्कार र संस्कृति र तमुले तमुको संस्कार र संस्कृतिलाई प्रयोग गरेर हामी त्यसको अधीनभित्र रहेर जानु पर्दछ।
करिब 5 बजेतिर बिदा लिएर भ्रमण टोली तमु पेलु सङ्घ रजहर इकाइको देवचुली फलिना कोइबो अवलोकन गर्न तमु पेलु सङ्घ रजहर इकाइ शाखाका अध्यक्ष जमान सिंह लेङ्गे तमुलाई पछ्याउँदै रजहरतर्फ हिँड्यौँ। देवचुली फलिना कोइबोमा पुगेर मोबाइलको लाइट बालेर कोइबोको दर्शन र अवलोकन गर्यौँ र छोटो भेटघाट पश्चात नारायणघाटतर्फ लाग्यौँ। रातको 12 बजेतिर नारायणघाट पुगेर बास बस्यौँ। चौथो दिन चैत 4 गते बिहान करिब 9 बजेतिर गुन्जनगरतर्फ लाग्यौँ। तमु पेलु सङ्घ चितवनको मातहतमा रहेको सूर्यनगरको कुखी माङी कोइबोको अवलोकन गर्न गयौँ। त्यहाँ पुग्दा तमु पेलु सङ्घ सूर्यनगर इकाइका अध्यक्ष बलबहादुर पचु तमु लगायत सम्पूर्ण सूर्यनगर इकाइले भव्य स्वागत गरेको थियो। कोइबोको अवलोकन गरेर भीमनगर इकाइको शिलान्यास भएको खेकुना कोइबो स्थल अवलोकन गर्न गयौँ। टीका र फुलको गुच्छाले स्वागत गर्न त्यहाँका बासिन्दाहरू जम्मा भएका थिए। भीमनगर इकाइका अध्यक्ष सुबेदार केरमान तोर्जे तमुको सभापतित्वमा छोटो परिचयात्मक कार्यक्रम भयो। त्यसपछि अन्तर्क्रिया कार्यक्रमको लागि गुन्जनगरमा अवस्थित ममुला कोइबोमा पुग्यौँ। कार्यक्रममा गुन्जनगर इकाइका अध्यक्ष क्याप्टेन धनबहादुर लेम तमु, सूर्यनगर इकाइका अध्यक्ष बलबहादुर पज्यु तमु, भीमनगर इकाइका अध्यक्ष सुबेदार केरमान तोर्जे तमु, शक्तिखोर इकाइका अध्यक्ष पदम पतुस तमु, सिद्धिपुर इकाइका अध्यक्ष सुखबहादुर लम तमु, खैरेनी जोगारा इकाइका अध्यक्ष अक्कलबहादुर नान्सी तमु र माधवपुर इकाइका अध्यक्ष सुजन तोर्जे तमु लगायत प्रतिनिधिहरूको बाक्लो उपस्थित रहेको थियो।
चु कार्यक्रम एकदम भेली छ्यामु च ताँ सगै लागि त्यति मदत तबा एकदम छ्यामै तामु चुरी। जम्मा ति लबरी घुमा ति लबरी यो पर्खानी नयाँ लैमु साथीहरू त्यति मदत तबा यता तबा एकदम राम्रो।
बेले खुसी तसमु न्यो तम्मै जति जम्मै छले एकजुट तैमले न्यो परम्परा न्यो संस्कृति चाहिँ मल्ल लाता। साथै ङ ता ङै ताबिल मैसी मिचानरी न्यो युवा रिमेमो युवा ठेडामो जम्मै न यो जा उता कहीँ तै मैले एकमत तै मैले न्यो देश बनेल परे म न्यो संस्कृति परम्परा मल्ल लाता बि मैले एकदमै अनुरोध लम।
सरस्वती च्योबरी न्यो तिनबे नयाँ पिँढीरी न्यो भाषा संस्कृति संस्कार ते महे आजि बिबे पारी मरौमु। तर छेली कार्यक्रम पटक पटक चाहिँ पिँढी विषयनरी चु नयाँ युवा पिँढी पनि जी प्रभावित तम होला पारी ङाम।
चुरी ता निकन अब ग्रिङी ठ्याउरी दे आको धुतै पेत लुत बि, तर चाहिँ कति तौमजी रोस पे पिसी धेले अर्को क्यारी पूर्व त ङि ग्रिङी ग्लोरी मुरै। तर चमजी ङि जुन केन्द्रले खब ङि अब बुद्धिजीवीमजी भनाइरी चमजी बिसिरी कोही धेले चमजी ए छाप मना बिसी चमजी चाहिँ अब तुरो चमजी ङि बुद्धिजीवी बिब पूर्व विचार लसु चमजी।
यहाँहरूले भोलिका आगामी दिनहरूलाई फेरि हामीलाई पेछ्यालु संस्कार संस्कृतिप्रति भोलिका दिनहरूमा कसरी जानुपर्छ, के गर्नुपर्छ भन्ने विषयमा विज्ञहरूले सल्लाह सुझाव दिनेछन्। र यसरी नै हामीले जे जति हामी माइक समातेर भाषण गर्नलाई सहज हुन्छ, त्यति ग्राउन्ड लेभलमा हाम्रो तमुपनका गुरुङहरूलाई सबै संस्कार संस्कृति र वेद शास्त्रको विषयमा छोटो समयमा हामीले उहाँहरूलाई बुझाउन सक्ने वातावरण त्यति नै अप्ठ्यारो र त्यति नै गाह्रो रहने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
त्यसपछि साँझको 7 बजेतिर त्यहाँबाट बिदा लिएर मोरङ जानको लागि रात्रिकालीन यात्रा सुरु गर्यौँ। पाँचौँ दिन चैत्र 5 गते बिहान करिब 7 बजेतिर मोरङको बयरवन आइतबारे पुग्यौँ। र कोइबो र भवन परिसर अवलोकन गर्यौँ।
ङि तै तमुमैदे चु आग्रह लम कि तै तमुमै पेता लुता तो हो बिबा से कोल पर्दी आकोस्या कोबा केलल परी कोस्या आउँदै लोमिल पर्दी, ताकि न्यो तारा खबा पछिमै तमग्या पोल खाखे रसे कोइ जोगो खेल खाखे रल खाखे आरै विषय कदे न्यो तमु बिबा मयल खाम छतैर पे मस्या छ्या ममु छ्या मस्या लु ममु लु मस्या मी ममु बिमु चुता कोल पर्दिम र न्यो तमु पे लुसँगै न कोइ जोगो ङि र च कोइ न अर्थ कोइ बिस्या न्यो तमुमै ङ तमु मुना बिरा गर्व लबा फाइदा मु, नत्र तो फाइदा यारे ङ तमु बिरा यदि तमु के पोला हाँस्या तमु कोइ खेला आरस्या अनि तमुमै धर्म तो हो बिबा कोला हाँस्या चु तो फाइदा यारे बिबा ङल अड्कल मु।
त्यसपछि 11 बजेतिर जिल्ला अध्यक्ष तारामान भुजतमुको सभापतित्वमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो। त्यो साँझ भ्रमण टोली त्यहीँ बास बस्ने भएकोले निकै बेर रमाइलो गर्दै बस्यौँ।
आजको कार्यक्रम भव्य र सभ्य भएको छ र धेरै यहाँको अन्यलमा रहेका जनताहरूलाई तमुहरूको वास्तविक संस्कार, संस्कृति, वेशभूषा, भाषा र कल्चरको बारेमा जानकारी भएको छ र यसले समग्रमा भन्नुपर्दा यो पूर्वका तमुहरूलाई यसले उपलब्धि नै भएको ठान्दछु।
यो कार्यक्रम मोरङ जिल्लामा पहिलोचोटि हो। मोरङ मात्रै होइन, विचारमा पूर्व अञ्चलमा पहिलो हो। र यो अन्तर्क्रिया कार्यक्रमले यहाँ हाम्रो मोरङवासीलाई चाहिँ जो जो डुलमुल भएर बसेको साथीहरू चाहिँ क्लियर हुनुपर्छ र राम्रो भएको छ। मैले व्यक्तिगत भन्नुपर्दाखेरि, अध्यक्षलाई भन्नुपर्दाखेरि चाहिँ एकदम कार्यक्रम एकदम राम्रो भएको छ, एकदम साथीहरूलाई चित्त बुझ्दो छ। यो कार्यक्रम अरू अरू बेला पनि आओस् भन्ने मेरो विचार हो। अब यो केन्द्रले अब उहाँहरूको चाहिँ तजबिज हो, अरू यहाँको समुदायले जो बुझ्यो भन्ने चाहिँ मलाई विश्वास छ।
छैटौँ दिन चैत्र 6 गते बिहानै चियापान गरेपछि तमु पेलु सङ्घ मोरङ जिल्ला शाखाबाट बिदा लिएर ताप्लेजुङको लागि दिनभरि यात्रा गर्यौँ। मोरङबाट झापा, इलाम, पाँचथर हुँदै कहिले उकालिँदै त कहिले ओह्रालिँदै ताप्लेजुङको रमाइलो यात्रा गर्दै भ्रमणटोली बेलुकी 7 बजेतिर ताप्लेजुङको सिमाना पर्ने काबेली खोलामा पुग्यौँ। तमु पेलु सङ्घ ताप्लेजुङका पदाधिकारीहरूसहित ताप्लेजुङवासी त्यहाँसम्म एउटा पजेरो जीप र 10वटा जति मोटरसाइकलमा ब्यानरसहित आएर पुष्पगुच्छले स्वागत गरेको थियो। त्यसपछि एउटा गौरवपूर्ण र्यालीसहित करिब 2 घन्टाको उकालै उकालो नागबेली बाटो हुँदै करिब 9 बजेतिर ताप्लेजुङ पुग्यौँ। सातौँ दिन चैत्र 7 गते तमु पेलु सङ्घ ताप्लेजुङ जिल्ला शाखाले कोइबो निर्माण गर्न लागेको स्थलको अवलोकन गर्न गयौँ।
अब हामीले हिजोका चाहिँ बाउबराजेहरूले हाम्रो के अरे त्यो किसिमको अब नयाँ ठाउँमा आएर अभ्यास नभएको अवस्थामा हाम्रो संस्कारहरू अलिकति लोप भएर गएको अवस्था छ। त्यो अवस्थालाई अलिकति फर्काउने हामीले जमर्को गरेका छौँ। अब यो जमर्कोमा चाहिँ यहाँहरूको ठुलो चाहिँ सपोर्ट चाहिन्छ हामीलाई, यहाँहरूबाट चाहिँ ठुलो चाहिँ गाइडेन्स चाहिन्छ। अब यो हामीले यही आशा गरेका छौँ हाम्रो चाहिँ तमु पेलु सङ्घ ताप्लेजुङबाट।
ताप्लेजुङ नगरपालिका वडा नम्बर 5 पिपल डाँडामा पर्ने उक्त जग्गा हेरेर फर्किएपछि ताप्लेजुङ जिल्ला अध्यक्ष युगराज लेङ्गे तमुको सभापतित्वमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो।
आस्यु झोकै ताइ झोकै सुत च झोकै ललो नाइ छाले न्यै तोले पोइलमो च झै सुत ङेलो र न्यै आस्यु झोकल तो महत्त्व झोको मो चै सुत खलो र पच्यु झोकै के झोको तो चैसित ङ्योलाई चाहिँ ङेदिलो र क्याब्री झोगैसित तो लैमु चाहिँ ङेदिलो। क्याब्री झोगैसित ङ्योइ जन्मदेखि नै सृष्टिकालदेखि बे ताँ झोगैसित च झोगलाई चाहिँ त्यो ताँ पेतु बाजी झोगलाई भिमरी तर चित्त झोगो स्पष्ट झोगो लदिमु। छतैमरी ङलाई व्यक्तिगत हिसाबले चु तर ङ्योइ भ्रमण चाहिँ एकदमै उपलब्धिपूर्ण तैमु भिबे आशा थेइमु।
अन्तर्क्रियाहरू कार्यक्रम हुँदैछ। यसले हाम्रो ताप्लेजुङको जति पेथालुता तमु पेलु सङ्घमा आबद्ध छ, उहाँहरूले अहिले धेरै कुरा बुझिसक्नु भएको छ अहिले हाम्रो यहाँ। किनभने हामीले नि पोखराबाट आएर यहाँ हामीले सबैलाई सिकायौँ र अहिले फेरि आएर उहाँहरूले सिकाइदिनुहुन्छ। त्यसमै हामी धेरै गर्व गरेर हामीले अब जान्दछौँ भन्ने कुरो हामीलाई अनुभव भएको छ।
गौरवको कुरा, तमु पेलु सङ्घ ताप्लेजुङ जिल्ला शाखाले आफ्नो जिल्लामा गाउँ इकाइहरू स्थापना गरेर प्रभावकारी रूपमा शाखा विस्तार गरेको पायौँ।
ताप्लेजुङ जिल्लाबाट प्रतिनिधि भएर उहाँ फलिना कोइबोमा गएर चाहिँ प्रशिक्षित हुनुभएका खेगीहरूले जम्मा जम्मी हामीसँग अहिले 4 जना खेगीहरू हुनुहुन्छ। जति सिकेर आउनु भएको छ, वास्तवमा त्यो हाम्रो संस्कारको लागि पर्याप्त होइन, तैपनि उहाँले जति सिकेर आउनु भएको छ त्यो हाम्रो लागि पर्याप्त नभए पनि तर एक किसिमको संस्कार यो रहेछ, हाम्रो चाहिँ संस्कार यो रहेछ र हाम्रो आइडेन्टिफिकेसन यो रहेछ भन्ने खालको कुरा चाहिँ आम चाहिँ यहाँ गैर तमुवासी अथवा चाहिँ अन्य जातिहरूलाई पनि चाहिँ एउटा चिनारीको रूपमा अथवा चिनारीको चाहिँ एउटा सिम्बलको रूपमा देखा परेको छ। यो धेरै प्रभावकारी नै र यद्यपि म तमु पेलु सङ्घको अध्यक्ष, ताप्लेजुङको अध्यक्ष भएको नाताले गर्दाखेरि जसरी चाहिँ उहाँ केन्द्रतिर जुन अब पश्चिमतिर कास्कीतिर चाहिँ परिचालन भएको चाहिँ खेगीहरू छन्, ती खेगीहरूले जुन किसिमले चाहिँ कर्मकाण्ड चलाउँछ त्यो किसिमको कर्मकाण्ड सिक्न र सिकाउन जरुरी छ ताप्लेजुङको सन्दर्भमा।
ती सबै गाउँ इकाइहरू फुङलिङ, फुलबारी, निगुरादिन, हाङपाङ, खोकलिङ, इखाबु, लेलप, सुरुमखिम, खेवाङ, तेल्लोक र चाँगेबाट गाउँलेहरू कार्यक्रममा उपस्थित भएका थिए।
कार्यक्रम भव्य तरिकाले भव्य शैलीले चल्दिसिन मु। चु ताप्लेजुङर भए इकाइ समितिर भए यही मेघरी चोकीमा मात्र आइना अरू अरू तमुमै धान खैचुर थेसी यो कार्यक्रमै भए छेनाले विश्लेषण लसिन मु।
आठौँ दिन चैत्र 8 गते लामो यात्रा गर्नुपर्ने भएको हुनाले भ्रमण टोली बिहान 8 बजेतिर तमु पेलु सङ्घ ताप्लेजुङका पदाधिकारीहरूसँग बिदा लिएर पुनः नागबेली यात्रा गरी इटहरी आएर बास बस्यौँ। नवौँ दिन चैत्र 9 गते बिहानै 7 बजेतिर इटहरीबाट काठमाडौँको लागि यात्रा सुरु गर्यौँ। करिब 1.5 दर्जन जिल्लाहरू पार गर्दै साँझ 10 बजेतिर भ्रमण टोली काठमाडौँ आई बास बस्यौँ।
दशौं दिन चैत्र 10 गते तमु पेलु संघ काठमाडौँ उपत्यका शाखाका अध्यक्ष पूर्व आइजिबी हेमबहादुर तोर्जे तमुको सभापतित्वमा अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा तमु पेलु संघ काठमाडौँ उपत्यका शाखाको अध्यक्ष पूर्व आइजिबी हेमबहादुर तोर्जे तमुले काठमाडौँ उपत्यका शाखाको गतिविधि तथा कार्ययोजना सहितको धारणा पत्र प्रस्तुत गर्नुभएको थियो।
र भ्रमण टोलीबाट खटिया आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, प्रस्तोताहरू, विज्ञहरू सम्पूर्णलाई म आफ्नो तर्फबाट व्यक्तिगत रूपमा र साथसाथै तमु पेलु संघ काठमाडौँको तर्फबाट संस्थागत रूपमा जे जति भुलचुक भएको हुन्छ त्यसलाई चाहिँ आफूले जिम्मेवार लिँदै र आजको यस कार्यक्रमलाई यहीँ थाँती राख्ने र यहीँ अन्त गर्ने घोषणा गर्दछु। धन्यवाद। जय तमु, जय पेतालुता, जय पेलु संघ। धन्यवाद।
कार्यक्रम सकेपछि 2 दिन निरन्तर लामो दूरीको यात्रा गरेको कारण थकित हुनाले रातिको यात्रा थगित गरी काठमाडौँमा नै बास बस्यौँ। 11औं दिन चैत्र 11 गते बिहान सबेरै उठेर भ्रमण टोली गोर्खातिर लाग्यौँ। बिहान करिब 11 बजेतिर भ्रमण टोली गोर्खाको लक्ष्मी बजार पुगेको थियो। तमु पेलु संघ गोर्खा जिल्ला शाखाका पदाधिकारीहरू लगायत युवा युवतीको समूहले सङ्घको झन्डा फहराउँदै करिब 20-25 वटा मोटरसाइकल लिएर लक्ष्मी बजारदेखि कार्यक्रम स्थल हरामटारीसम्म गौरवशाली मोटरसाइकल र्‍याली सम्पन्न गराएको थियो।
त्यो ठाउँमा पुग्दाखेरि हाम्रो गाडीलाई फलो गरेर दुईवटा ट्राफिक आयो बाइकमा। मैले सोचेँ किन अब ट्राफिक देखेपछि हामीलाई पनि अलिकति उत्सुकता हुन्छ, किन आयो, के भयो, अब हाम्रो पर्मिट चेक गर्ने हो कि हाम्रो गाडीको, त्यस्तो फिल भयो। अनि त्यो ट्राफिकहरूले हाम्रो चालकलाई सोध्यो, तपाईँहरू नै हो भ्रमणमा आएको भने, हो भने। उहाँले पनि केही भन्नु भएन हामीलाई, होइन, किन हो के हो हामीलाई अनुमान पऱ्यो। तर पछि मलाई के थाहा लाग्यो भने गोर्खा जिल्लाको साथीहरूले चाहिँ हामी भ्रमण टोलीको लागि एउटा सुरक्षाको लागि मात्रै नभएर एउटा स्कर्टको लागि उहाँहरूलाई चाहिँ पहिले नै एउटा सूचित गराइसकेको रहेछ। त्यो देख्दाखेरि र हाम्रो 50-60 वटा मोटर बाइकमा आएर साथीहरूले हामीलाई हाम्रो गाडी, हाम्रो भिजिटको टोलीको गाडीलाई बिचमा राखेर अगाडि पछाडि मोटरसाइकल स्कर्ट गरेर लाँदाखेरि मलाई यति खुसी भयो। त्यो खुसी सायद मेरो लाइफमा पहिलो जस्तो लाग्छ। मलाई एकदमै प्राउड फिल भयो कि।
भ्रमण टोलीलाई फुलमाला र टीका लगाइदिएर भव्य स्वागत गरेका थिए। स्थापना भएको 1 वर्ष नपुग्दै भिरसिङ, बारपाक, करन्टार र पाथीभरा गाउँमा इकाइ स्थापना गरिसकेको पायौँ। तमु पेलु संघ गोर्खा जिल्ला शाखाको अध्यक्ष मानबहादुर केप्छे तमुको सभापतित्वमा सम्पन्न भएको कार्यक्रममा भिरसिङ केराबारी गाउँ इकाइले छ्याटु सेर्का नाच प्रस्तुत गरेका थिए भने अन्य विविध सांस्कृतिक कार्यक्रम समावेश गरी कार्यक्रमलाई थप रोचक र मनोरम बनाएका थिए।
साँझको 7 बजेतिर कार्यक्रम समापन गरेर भ्रमण टोली त्यही बास बस्यौँ।
चु जिल्ला भ्रमण लबर खै र चु अभियान चाहिँ बेले छ्याबा चु छैली अभियान न्योइ हरेक तमु बस्ती भोल योसे नरी भोल खासे नरी झन लेदी उपयुक्त तमलो न्यो तम्मै संस्कार संस्कृति ताइन तमु मध्ये घोल खान लल परि चु अभियानलाई मैले जम्मै नै ताइन तमु मध्ये तम्मै संस्कार संस्कृति रोसे मौलिक पहिचान बारे चाहिँ थाहा लल पर्दी। चु अभियान एकदम बेले छ्याबा बेले मन पर्दी जम्मजिना। र चुला जुन कार्यक्रमला जुन अभियानलाई मैले तो चुर गोर्खा जिल्ला तिनी रङ्गशाला कभर्ड हलरलाई चु चाहिँ बेले छ्यामा मादि जम्मजिना छ्यामा रेस्पोन्स।
12औं दिन चैत्र 12 गते बिहान 7 बजे नै तमु पेलु सङ्घ गोर्खा जिल्ला शाखाका पदाधिकारीहरूसँग बिदा लिएर भ्रमण टोली लमजुङ बेसी सहरतर्फ अगाडि बढ्यो। बेसी सहर पुगेपछि तमु पेलु सङ्घ लमजुङ जिल्ला शाखाका अध्यक्ष क्याप्टेन मिलबहादुर चोर्मी तमुको सहयोगमा कार्यालय अवलोकन गर्न गयौँ। कार्यालय भवनको अवलोकनपछि डाक्टर हर्क लेङ्गे तमु सङ्ग्रहालय हेर्न गयौँ। त्यसपछि लमजुङ जिल्ला अध्यक्ष क्याप्टेन मिलबहादुर चोर्मी तमुको सभापतित्वमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो।
पोखरा क्या खबर केन्द्रीय समिति दे प्रवासाई क्या खबर भ्रमण टोली खैर चोर खैब टार्गेट बनेलो चा टार्गेट ती दिनर पुरा तैमो र अझै पनि छौली कार्यक्रम बहेर लमजुङ पेलु सङ्घलाई सहयोग लबे अपेक्षा थिएमो। ती जुन कार्यक्रम बहोबे केन्द्रीय कार्य समिति अध्यक्ष लगाएर थे सहायत्री थुमे जमाइदा लमजुङ पेलु सङ्घको तरबाले काली मुरी मुरी धन्यवाद पिमु।
भ्रमण टोलीको सत्कारको लागि बोनपोलम चिबा कन्याबहादुर प्युरुलम तमुको छोरी टसमाया प्युरुलम तमुले रोटी रक्सी कोसेली ल्याइदिनु भएको थियो। कार्यक्रम सकेपछि त्यस दिन त्यहीँ बास बस्यौँ। 13औं दिन चैत्र 13 गते बिहानको करिब 11 बजेतिर भ्रमण टोली तनहुँको तमुसार कोइम्बो दमौली आइपुग्यौँ।
तमु पेलु संघ तनहुँ जिल्ला शाखाको अध्यक्ष पच्यु चिब जयबहादुर लेङ्गे तमुको अध्यक्षतामा कार्यक्रम सम्पन्न गरी त्यहाँबाट बिदा लिएर गाडी चढियो भने बेलुकाको 5 बजीतिर पोखरा आइपुग्यौँ।
यो कार्यक्रममा जति पनि गइयो, अब सम्मान सत्कार भन्ने कुरो त छुट्टै कुरा हो, तर एउटा उपलब्धि के पाएँ भन्दाखेरि तमु पेलुसँग केन्द्रले चाहिँ गरेको कार्यक्रममा सबभन्दा ठुलो उपलब्धि भनेको नै प्रत्येक जिल्लाहरूमा भ्रमण गर्दा त्यहाँको चाहिँ गुरुङ तमुहरूलाई चाहिँ एउटा आत्मबल, पेतालुता सम्बन्धी आत्मबल बढाउने चाहिँ सबभन्दा ठुलो उपलब्धि भनेको छु मैले।
14औं दिन चैत्र 14 गते बिहान 10 बजीतिर फलिना कोइबोरानी पौवामा जम्मा भयौँ। तमु पेलु संघ कास्की जिल्ला अध्यक्ष WO2 Bhimbahadur चम्रो तमुको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको थियो।
त्यहाँ चाहिँ 14 जिल्लाहरूमध्ये चाहिँ भ्रमण लै भिसन चाहिँ तारे अर्को भ्रमण चु आयोजना लै भिसन चाहिँ अझै पनि लेन जिल्ला र तमु खखनै क्लोर्मु होच जिल्ला चाहिँ तमु जगो एकजुट लैरी यो तमुमै यही धर्म संस्कार संस्कृति र वेशभूषालाई चाहिँ संरक्षण सम्वर्धन र प्रवर्धन लाभलाई चाहिँ ओछले आयोजना लैरी ओछले नै जिल्ला भिजिट लैरी बृहत अन्तर्क्रिया रल्तुम बिबङ्गल तानु।
सन्तुष्टि भनेको अब केन्द्रीय समिति र जिल्ला शाखा इकाइहरूमा चाहिँ जुन किसिमको चाहिँ एउटा सम्पर्क र सम्बन्ध थिएन, त्यो सम्बन्ध सुधार भयो र अबदेखि चाहिँ जिल्लाहरू इकाइहरू सबैले चाहिँ हाम्रो केन्द्र रहेछ र हामी केन्द्रसँग चाहिँ सम्पर्कमा रहेर हामीले जुन पनि योजनाहरू ल्यायौँ भने सहयोग पाउन सकिँदो रहेछ भन्ने कुराहरू थाहा भयो भन्ने मलाई लाग्छ।
चु कार्यक्रम एकदम छ्याउ तसुमु। चु भन्दा पहिला विदेशी शाखाहरू नि खैना पनि अन्तर्क्रिया कार्यक्रम आलाला। चु पलिरी चाहिँ हङकङ, युके, कत्तर अनि अरू अरू देशहरू भई जापानहरू भई मेरो खासी अन्तर्क्रिया ललियो मनी चु चाहिँ एकदम सकारात्मक किसिममै अन्तर्क्रिया दाइतिनी।
कार्यक्रमको शोभा बढाउनको लागि केन्द्रीय आमा समूह र केन्द्रीय युवा समितिले विभिन्न रमाइलो सांस्कृतिक कोसेलीहरू पस्किएको थियो।
यो भ्रमणबाट कहाँ कहाँ हाम्रो यो संस्कार संस्कृतिको आवश्यकता छ त सिकाउनुको लागि भन्ने हामीले बुझ्यौँ। अब यहाँ अलिकति समस्या हामी छरिएर बसेको धेरै भयो। अब नेपाल अधिराज्यभरिमा नै तमुहरू छन्, तिनीहरूलाई हामीले यो पेदान ल्होता सिकाउनुपर्छ। त यो सिकाउनुको लागि सबभन्दा पहिला हाम्रो जुन पुरोहिताइ हो, हाम्रो पुरोहित भनेको पज्यू, क्याब्री, बोन्पो लामा हो, उनीहरूको काम के हो त, उहाँहरूले के गर्नुहुन्छ त? किनभने कुनै धर्ममा पनि पुरोहित एउटै हुन्छ, तर हाम्रो गुरुङकोमा तिनवटा छ, पज्यू छ, क्याब्री छ अनि बोन्पो लामा छ। उहाँहरू किन आवश्यकता, किन तिनवटा भयो भन्ने कुरा हाम्रो समाजलाई बुझाउनुपर्छ र कुन अवस्थामा कसलाई प्रयोग गर्ने त यो बुझ्नु जरुरी छ। यही कारणले गर्दाखेरि अहिले हामीले त्यो कुरा चाहिँ बुझाउनुमा सायद हामी सक्षम भयौँ। अरू दोस्रो कुरा के थियो भनेदेखि हाम्रो जुन परदेशबाट आएका शाखाहरू छन्, परदेशी शाखाहरू छन्, उहाँ शाखाहरूले हामीलाई मद्दत गर्ने हो। उहाँहरूले नबुझिकन त्यसरी मद्दत त दिन्न। त्यस कारणले गर्दाखेरि उहाँहरू चाहिँ हामीसँग हिँडेको मुख्य कारण नै कुन कुन ठाउँमा कस्तो अवस्थामा रहेछ त पेदान ल्होता, अनि उहाँहरूलाई हामीले के मद्दत गर्नुपर्छ त भन्ने उहाँहरूले बुझ्नु अति आवश्यकता थियो। त्यस कारणले उहाँहरूले अहिले यो भ्रमणबाट छर्लङ्गै के भएको रहेछ, कुन ठाउँमा के कमी रहेछ भन्ने कुरा आफूले बुझ्यो, अवलोकन गर्यो। त्यस कारणले गर्दाखेरि यो भ्रमण चाहिँ एकदमै लाभदायक भएको छ।
विवाह उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola Thar, Mahendrapul. Phone 531120।